दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेकपा एमाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा माग गरेपछि सरकार अप्ठ्यारोमा। कुलिङ पिरियड चलखेल घृणित छ, सभापति र सचिवले राजीनामा दिनुपर्ने नेकपा एमालेको भनाई। निजामती विधेयकमा चलखेल गर्नेलाई कारवाही हुने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। कृष्ण गोपालले पनि मागे रामहरि खतिवडाको राजीनामा, समिति छाड्न सचिवलाई दिए सुझाव। सिनो बोक्ने माधव कुमार नेपाल लक्षित टिप्पणीलाई लिएर रामकुमारी झाँक्रीमाथि सोधियो स्पष्टीकरण। सरकारी सेवा र सुविधा फिर्ता गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गृह मन्त्रालयमा निवेदन। दीपक बोहराका दुई छोरा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्ने चर्चा आखिर के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको पुरानाको हारभित्र हुर्किँदै बालेन मिसन के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुलिङ पिरियड पड्करमा सभापति खतिवडा र सचिव दुरामाथि खनिए सांसदहरू कसकसले के के भने त कुलिङ पिरियडको विषयमा त्रुटि होइन षड्यन्त्र भयो, सरकारले सांसदलाई हेपेको हितराज पाण्डेको पनि भनाइ छ। सानेपामा उकुस मुकुस पोखिँदैछ, अब ओली सरकार धेरै दिन नटिक्ने नेकपा माओवादी केन्द्रको भनाइ। र दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी राजनीतिमा फर्किएपछि नेकपा एमालेका सचिवको निर्देशन, नेतृत्वको बहस रोक्नुहोस्, आखिर किन भने त त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलिङ पिरियड चलखेल घृणित छ, सभापति र सचिवले राजीनामा दिनुपर्ने नेकपा एमाले बताएको छ। कुलिङ पिरियडमा भएको चलखेलबारे नेकपा एमाले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दुराको राजीनामा माग गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बुधबार बोल्दै नेकपा एमालेका सांसद पदम गिरीले नैतिकताको हिसाबले समिति सभापति र समिति सचिवले नेतृत्व लिइरहन नमिल्ने बताएका हुन्। उनले निजामती कर्मचारी विधेयक महिनौ लगाएर पारित गरेको र यसमा जालजेल हुने कुरा सांसदप्रतिको अपमान भएको बताएका छन्। उनले कुनै पनि निजामती कर्मचारी सेवा निवृत्त भएपछि वा अवकाश लिएपछि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर समितिले निर्णय गरेको, तर समिति सभापति र सचिवले अरू मन्त्रालयहरूले जे ल्याएर दिए त्यसैमा हस्ताक्षर गरे बुझाएको भन्ने गैर जिम्मेवारी तर्क दिन नमिल्ने उनले बताएका छन्। निजामती कर्मचारी विधेयकका सन्दर्भमा समितिले जसरी महिनौ लगाएर गम्भीरताका साथ छलफल गरेर विशेष गरी कुलिङ पिरियडका सन्दर्भमा कुनै पनि निजामती कर्मचारी सेवा निवृत्त भएपछि वा अवकाश लिएपछि 2 वर्षसम्म कुलिङ पिरियड रहने भनेर यो समितिले एकमतले पारित गरेको हो। उहाँले भन्नुभयो, यो गरेको कुरा सबैका बीचमा छर्लङ्ग छ। बैठकमा एकमतले पारित भएको विषय यही समितिको प्रतिवेदनमा सभापति र सचिवले हस्ताक्षर गरेको प्रतिवेदनमा फरक ढङ्गले प्रस्तुत भयो। सिङ्गो समितिलाई गुमराहमा राख्ने काम भयो, यो निकै लज्जास्पद काम हो। उहाँले नेपालको संविधानको यो लज्जा र घिनलाग्दो विषय भएको समेत बताएका हुन्। जनप्रतिनिधिले यो हदसम्मको काम गर्दछन् भन्ने कुरा कल्पना पनि गर्न नसकिने उनको भनाइ छ। यो सार्वभौम सांसदको यो समितिलाई यस प्रकारले उपहास गरियो, मलाई लाग्छ नेपालको इतिहासमा यो सबैभन्दा लज्जाजनक घिनलाग्दो अवस्था हो। उनले भने, जनप्रतिनिधिले यो हदसम्मको काम गर्छन् भन्ने कुरा कल्पना पनि गर्न नसकिने कुरा हो। सभापति र सचिवको हस्ताक्षर छ, कसले के के भन्यो त्यो तपाईँले जान्ने कुरा हो। समितिले गरेको निर्णय जस्ताका त्यस्तै पठाउने काम र दायित्व सभापति र सचिवकै हो। अरू मन्त्रालयबाट जे आयो त्यसैलाई सही गरेर पठायौँ भन्ने कुरा गैर जिम्मेवारी हो। नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व लिन नमिल्ने नेकपा एमाले बताएको छ। दर्शक महानुभाव, यता भने सानेपामा उकुस मुकुस छ, ओली सरकार तुरुन्तै ढल्छ, धेरै टिक्दैन भनेर माओवादीले बताएको छ। दर्शकबिन, सानेपामा उकुस मुकुस पोखिँदैछ, अब ओली सरकार धेरै दिन नटिक्ने माओवादी केन्द्रले बताएको छ।
नेकपा एमाले भित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेकाले विस्फोटनको चरणमा पुगिसकेको दावी गरेका हुन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले आफूहरू सरकार ढाल्ने खेलमा नरहेको दोहोऱ्याएका छन्। पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यो सरकार सबै कोणबाट असफल भइसकेको बताएका छन्। उनले भने, अब हामी त्यही सरकार नै चलिरहोस् भन्नेमा छौँ। सरकार ढल्न हामी लागेका छैनौँ, जनप्रतिनिधि नै छौँ, जनताप्रति नै छौँ। तर सानेपामा पनि गरमागरम बहस चलिरहेको छ, यहाँ पनि उकुसमुकुस चलिरहेको छ। सत्ता पक्षका सांसदहरूको अभिव्यक्ति तपाईँहरूले नै देखिराख्नु भएको छ। नेपाली काङ्ग्रेसमा ठूलो अन्तर्विरोध छ। काङ्ग्रेसको नेतृत्वले पनि पार्टीभित्रको आक्रोशलाई थप्न सक्दैन। म मिति त कितान गर्दिन, तर यो सरकार धेरै दिन नटिक्ने उनले बताएका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको अन्तर्विरोध सूचना आफूहरूलाई आइरहेको बताएका छन्। उनले एमाले भित्र पनि आन्तरिक लोकतन्त्र समाप्त भइसकेकाले विस्फोटनको चरणमा पुगिसकेको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। दर्शकबिन, यता भने सरकारी सेवा सुविधा फिर्ता गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गृह मन्त्रालयमा निवेदन परेको छ। यो सँगै नेकपा एमालेमा अब खरो रूपले विद्यादेवी भण्डारी लाग्ने देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारी सेवा सुविधा फिर्ताका लागि गृह मन्त्रालयमा निवेदन दिएकी छन्। उनले असार 18 गते अर्थात् आजकै मितिबाट लागू हुने गरी सेवा सुविधा नलिने गरी निवेदन दिएको भण्डारी निकट स्रोतले जानकारी दिएको छ। पूर्व राष्ट्रपतिले पाउने सबै सेवा सुविधा फिर्ताको निवेदन गृह मन्त्रालयलाई पठाइएको छ। आजकै मितिबाट सेवा र सुविधा नलिने निवेदनको बेहोरा रहेको छ, स्रोतको भनाइरहेको छ। भण्डारीले असार 14 गते आफू नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। गृह मन्त्रालयले पनि भण्डारीले सेवा सुविधा फिर्ताका लागि निवेदन दिएको बताएको छ। त्यसैले दर्शक महानुभावहरू, सरकारी सेवा सुविधा फिर्ता गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रालयलाई आग्रह गरेकी हुन्। तर दर्शक महानुभावहरू, उनी माथि पनि नेकपा एमालेमा उकुस मुकुस बनाउने खेल सुरु भएको छ। विद्यादेवी भण्डारी राजीनामा फर्किएपछि नेकपा एमालेका महासचिवले निर्देशन दिँदै नेतृत्वको बहस रोक्नुहोस् भनेका छन्। उनले किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलै चाहेका छन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किएपछि सुरु भएको आगामी नेतृत्वबारे बहस रोक्न निर्देशन दिएका छन्। बुधबार पार्टीको भर्चुअल बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। महाधिवेशनको मिति निर्धारण नभइसकेको अवस्थामा नेतृत्वको बहस पूर्णतः रोक्नुपर्छ। महासचिव पोखरेलले भने पार्टी पंक्तिले नीति र विधि निर्माणमा केन्द्रित हुनुपर्ने समयमा नेतृत्वको बहसले पार्टीलाई फाइदा नपुग्ने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले राजनीतिमा फर्किएको घोषणा गरेसँगै अहिले नेकपा एमाले विरुद्धमा अनेक टीका र टिप्पणी चलिरहेका छन्। नेकपा एमालेमा अहिले आगामी नेतृत्वका लागि ओली र विद्यादेवी भण्डारीका नाममा कित्ताकाट सुरु भएपछि महासचिव पोखरेलको यस्तो निर्देशन आएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने कार्यवाहक प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले निजामती विधेयकमा चलखेल गर्नेलाई कारबाही हुने बताएका छन्। आज काठमाडौँको कागेश्वरी मनोहर नगरपालिकाको नवनिर्मित प्रशासनिक भवन उद्घाटन गर्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले निजामती विधेयकमाथि तलमाथि भएको कुरा आएको र यसबारेमा छानबिन हुने बताएका छन्। छानबिन जोसुकै दोषी भए पनि कारबाही हुने उनको भनाइरहेको छ। प्रतिनिधि सभाबाट गएको असार 15 गते गरे पारित भएपछि विवादित बनेको निजामती विधेयक आज राष्ट्रिय सभामा सन्देशसहित टेबल भएको छ। प्रतिनिधि सभाबाट पारित हुनु अघि 2 वर्षको कुलिङ पिरियड राख्ने सहमतिमा सहमति भएको भए पनि बाहेक शब्दका कारण विधेयक विवादित बनेको छ। दर्शक महानुभावहरू, विधेयक विवादित बनेपछि अब यो के हुन्छ त्यो भने अन्यल रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता संघीय निजामती विधेयकमा भएको छेडखानीको विषयलाई लिएर नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्।
यसैबीच बुधबार बसेको बैठकमा उनले विधेयकमा गरिएको परिवर्तनको जिम्मेवारी लिँदै सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने बताएका हुन्। संसदीय समितिको गरिमा राख्नका लागि पनि सभापतिजीले मार्ग प्रस्तुत गर्नुपर्दछ। सुरेशले भने समिति सचिव सुरज दुराजीले पनि यो समिति छाड्दा राम्रो हुन्छ, अरू जिम्मेवारीमा काम लिनुपर्ने उनले बताएका छन्। श्रेष्ठले समितिबाट सर्वसम्मत पारित भएको विधेयक परिवर्तन गरिएको विषयलाई त्रुटि मान्न नसकिने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, समितिमा के भयो नि त्यो गल्ती होइन, जानी जानी गरेको त्रुटिलाई अपराध भनिन्छ, श्रेष्ठले बताएका छन्। समिति सभापतिको राजीनामा र विधेयकमा परिवर्तन गरिएको बारे छानबिनका साथै कुलिङ पिरियडलाई कार्यान्वयनमा लैजानु पर्ने विकल्प नरहेको उनले बताएका छन्। सङ्घीय निजामती विधेयक असार 15 गते बसेको प्रतिनिधि सभा बैठकले पारित गरेको थियो। विधेयकमा जालझेर गरेर कुलिङ पिरियडलाई निष्क्रिय बनाइएको भनेर विरोध भएपछि समितिको बैठक बसेको हो। दर्शक महानुभावहरू, यति बेला अन्तत कृष्ण गोपालले रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्। समिति छाड्न सचिवलाई सुझाव समेत दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा किन यस्तो अवस्था देखिन थालेको छ? नेताहरूको निकै दयनीय, नेताहरू धनी धनी हुँदै गएका छन् र बाहिरी नेता दर्शक महानुभावहरू तल्लो तहका नेताहरू भने उही घेसापेटीमा लागेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।